Hello everyone, salute. अनि आज चाहिँ विशेष गरेर हाम्रो तरहराको मेला, त्यहाँको एक्टिभिटिजहरू चाहिँ म आज एक्सप्लोर गर्दैछु जस्तोको तस्तै तपाईँहरूलाई। साथीहरू, म चाहिँ सिरिच्याट्ट परेर अब मेलातिर लाग्न आँटेँ। अब मेरो हिसाबले म चाहिँ चिरिच्याट्ट परेको हो, तर अब कस्तो देखिन्छु थाहा छैन। अब लागे लागे म हो नि, नत्र घरमै छ है। मेलामा त्यहाँ जस्तो एक्टिभिटिजहरू हुन्छ जस्तोको तस्तै म एक्सप्लोर गर्छु है। ओके गाइज, अन्टिल then त्यहाँ भेटौँ हामी। भाइसँग एउटा इन्टरभ्यू लिनु मन लाग्यो।
होइन होला।
भाइ, म अब मेरो लागि चाहिँ म राम्रो जस्तो लागेको छु। अब भाइले भनिदिनु पर्यो म कस्तो देखिँदैछु।
वाउ, ह्यान्डसम दाजु,
भाइले पनि कस्तो ठगिहालेको यार।
उमेर बुढो भए पनि भर्खरको देखिनु भएको छ दाजु।
भाइले पनि कस्तो मैले कुटिहाल्ला जस्तो गरेरै तपाईँले पनि राम्रो छु भनिहाल्नु भयो त।
होइन दाजु, डराले होइन, मेरो मनले भनेको।
ल यतिको लागि हुन्छ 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 भाइ, thank you.
आज शारीरिक रूपमा भन्दा आत्मिक रूपमा यस्तो युवा हुनुहुन्छ दाजु तपाईँ।
हुन्छ हुन्छ हुन्छ, thank you thank you thank you. हुन्छ, अब हामी चाहिँ यस ब्रो, सबै जिउँदै हो। ल हामी चाहिँ आजको मेला गन्तव्यतिर चाहिँ हामी लाग्दैछौँ। हामी साथीहरू आजको हामी यहाँ करिब हजुर जिउँदै हुनुहुन्छ। ओके, thank you दाजु। यो लिची कसरी हो? यो फर्सी कसरी हजुर? ल सुन्दर, ल हालौँ है। ल
दाजु नमस्कार।
ल ल ल, कस्तो छ? ठिकै ठिकै
ए टेबल हेरेर उठाएको दाजु। 1000, 1500, 2000।
ब्रो, जिउँदै। हाम्रो नवराज ब्रो चाहिँ उहाँ नै हुनुहुन्छ है। से हेलो हेलो।
जयबहादुर राई।
ल ल सुक, ल नमस्ते। ल हुँदैछ, ल है, ल ल ल इन्फो गरौँ है हामी। अहिले त लेमनमा पनि 3 महिने सुई हानिन्छ भन्नेको सुनेको थिएँ, के कसो त्यो चाहिँ गाइस मलाई चाहिँ थाहा भएन है। अरे ल गुड, यहाँ पनि डगी रहेछ। हेलो हेलो हेलो, डगी। म चाहिँ अर्कोपल्टमा अर्को एपिसोडमा चाहिँ म डगीहरूको मात्र म चाहिँ एउटा सुट गर्नु मन लागेको छ। म अवश्य पनि त्यो देखाउने छु तपाईँहरूलाई है। मलाई चाहिँ एकदम लभिङ भनेको चाहिँ कुकुरहरू नै हो, माया गर्नुपर्छ। ब्रो लट्ठी चाहिँ कहाँ छ ब्रो, भनिदिनुहोस् त।
तारकेश्वर मन्दिरको मेलामा छौँ।
यो के अरे, अनि तपाईँले कुन सालदेखि चाहिँ आँखा देख्नु छोड्नु भएको भन्नुहोस् त?
मैले 81 सालको वैशाख 11 गतेबाट।
कम्प्लिट देख्नुहुन्न तपाईँले?
पटक्कै।
पटक्कै। घर कसरी पुग्नुहुन्छ त तपाईँ?
घर त अब यहाँ अरू सहयोगीहरू छन् नि त।
ल यो चाहिँ गाइस, यो चाहिँ मजाक मात्र हो है। आँखा खोलेर देखाइदिनुहोस् त
पर्दैन।
मेरो भ्युवर्सलाई। फेरि मेरो भ्युवर्सले फेरि के अरे पक्का
होइन, त्यो होइन, अर्को आँखा लाउने भनेर सहयोग उठाउनु।
अन्धा चाहिँ है डिसेबल हुन्छ है। सुनको चाहिँ लाउने अरे, सुनको चाहिँ लाउने अरे। ल मेरो भ्युवर्सलाई से हेलो। साथीहरू, जेरी पनि आइपुग्यो। जेरी चाहिँ यस्तो हुन्छ है त, जेरी।
म अब यसलाई के भन्छ, संस्कृतमा ग्रहण भन्छ होइन। अब यसलाई चाहिँ म गर्दैछु है त, यसरी
दाइको यो भ्लग अलिक एडिट चाहिँ दामी हुनु पऱ्यो दाइ।
हुन्छ।
मान्छेले अर्ग्यानिक खोज्दैन क्या यो भ्लगिङ चाहिँ।
झिल्के पनि ट्याक्क मन पर्दैन मलाई। मेरो तरिका हो नि त।
होइन, अब मार्केटले जे चाहन्छ त्यो त गर्नु पऱ्यो नि त आफूले।
राम्रो छ। ल हेर्नुहोस्, अब सेकेन्ड लटको है, मिठो रहेछ।
गङ्गा किन एक दुईवटा इन्टरभ्यू लिनु नि ओ दाइको।
खालि कुकुर
ओ अनिल भाइ, ओ अनिल भाइ, खाना।
तिमीले चाहिँ भरे हेर्नु ल, अब भरे होइन, भरे एडिट गर्नुपर्छ भोलि चाहिँ ल। कस्तो गुलियो लाग्यो कि साथी, मिठो लाग्यो भनिदिनुहोस् त।
टरो टरो बढाएको छ।
हो, मैले चाहिँ पहिलोचोटि होला साथीहरू गुलियोलाई टर्रो लाग्ने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ है। हाँसिदिनुहोस् त अचम्मको मान्छेहरू। ल जस मेरो
टरो छैन त यो जिलेबी।
भ्युअर्सलाई राम्रो छ, खरेको छ, राम्रो रहेछ यो, यही हो है। अब म यसलाई ग्रहण गर्छु। ल साथीहरू तपाईँहरू म चाहिँ खानु छोड्नुहोस् है, यो चाहिँ खानुहोस् सबैभन्दा है। सबैमा भन्दा है खानु चाहिँ यो राम्रो लाग्यो मलाई है। म चाहिँ खानु छोड्नुहोस्। जिउँदैछस् अन्त यस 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 कहाँ बुट्टरमा त जितेन्द्र पो भइरहेछस्। मेरो भाइ, मेरो भ्युवर्सलाई से हेलो हेलो गर्दै। अरे भाउजू नमस्ते,
भनेपछि कति एक दुई किलोले पुग्छ?
ठिक छ? यो चाहिँ मैले एउटा सेल्टर गरेको डग थियो, उहाँले पनि नसिब आफ्ना आफ्ना, अब कसको के कति हुन्छ, उहाँले पनि बिचरा यता चाहिँ डाइस चलेछ। यो चाहिँ अब सुरक्षा पनि अब भाइहरूले दिँदैछ, एउटा आयोजकको रूपमा नभए पनि सुरक्षा दिने सल्लाहहरू चाहिँ भाइहरूले दिँदैछ। भाइ कहाँ लाग्यो? भाइ कहाँ लाग्यो? ल भरे ल, कहाँ कहाँ के कतिमा गऱ्यो भने चाहिँ पर्छ? कतिमा छ भन न,
उहाँ म त आज फर्स्ट टाइम हानेको दाइ, उहाँहरूलाई सोध्नुपर्छ।
कति सेभेनमा?
मात्रै लास्ट चान्स हो।
सात पुग्नु पर्यो, 7 पुग्नुपर्छ।
सुरुमै एक हान्छ।
कतिको? म पनि एक सर्ट हान्छु। ए अमर, ए गर्दा म पनि एक सर्ट हान्नु पर्यो। भाइ कति हो?
खै भाइ, यसलाई हाम्रो ज्ञानु दाइले ढाल्नु हुँदैछ है पुरै।
सन्जु, यस यस भाइ सन्जु।
नेता काम हो क्या त्यो डाइस लाउनु नदिने।
ल अलिकति थकाइ मारौँ है। मेरो चाहिँ सुपर सोलिड नरम खालको भाइ है। भाइ के भन्ने?
ठिक छ दाइ, हाम्रो तरहरा मेला यो राम्रै भइरहेछ अहिलेसम्म, राम्रो होस् सधैँ झैँ, पानी नपरोस्।
राइट, पानी चाहिँ नपरोस् यो फेरि तर भन्न सकिँदैन नि भाइ यो। अब म त माघलाई पनि अब माघ फागुन चैत वैशाख जेठतिर, माघलाई चाहिँ जेठतिर चाहिँ सार्नु पर्ला जस्तो लागिरहेछ है।
यो गर्मी देख्दा चाहिँ साह्रै पर्यो।
यो गर्मी चाहिँ थाहा छ, यो गर्मी चाहिँ तिम्रो साउन भदौमा चाहिँ पर्नुपर्ने हो नि त अहिलेको भए यस्तो होइन। अहिले चाहिँ अब यो के अरे वैशाखमा छ नि त होइन,
यस्तो गर्मी छ।
वैशाखमा गर्मी छ। यो चाहिँ लाइफ इन्सुरेन्स यही हो। डगी यो चाहिँ अब साथीहरू म चाहिँ अब डगीहरूको मात्र एकपटक भिडियो म तपाईँहरूलाई एक्सप्लोर गर्छु। यो चाहिँ मलाई चाहिँ खुब माया लाग्छ है, माया गर्नुपर्छ सबैले है, माया गर्नुपर्छ, खुट्टा सबैले माया गर्नुपर्छ। यिनी वफादार भनेको वास्तवमा यिनीहरू नै हुन्छन् है। अब मैले यसलाई आज योसँग मेरो परिचय पनि थिएन होइन, आज मैले यसलाई बिस्कुट दिँदैछु, अब यसले मलाई जिन्दगीभर भुल्दैन। यस्तो हुन्छ यिनीहरूको गुण भनेको, यसो हुन्छ। खा। अब पछि मैले जहिले पनि अब यसलाई चाहिँ मैले चाहिँ भेटेँ भने यसले मलाई उसको प्रेम देखाउँछ मलाई। ए नगर न, ल बस बस ल। हुन्छ, आजको करिब करिब आज चाहिँ करिब करिब आज यतिकैसम्म साथीहरू है। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्नेछौँ है। हुन्छ
ल मलाई टाढो भएन फेरि आउनुलाई।
हुन्छ, सबै सम्पूर्णमा Alright, have a wonderful time.